गोरो गोरो चिक्ना चिक्ना मुख पनि। मेरो साथी नि रहेछ यार यहाँनिर। ए उ यहाँ चाहिँ रहेछ कि मेरो साथी। ल सो हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो सबैभन्दा लामो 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 भ्लगमा। र यो चाहिँ भ्लग आज धेरै इन्ट्रेस्टिङ हुनेवाला पनि छ र तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने पनि थाहा छ, किनभने मेरो यो फर्स्ट लङ भ्लग हो नि त युट्युबमा होइन। अब चाहिँ आज हामीहरू काठमाडौँ जान लागेको छौँ, अब सिधै बाटोमा भेटौँ है त। सो अहिले चाहिँ हामीहरू चौघाटा बजारबाट उत्रेर सिधै हेटौँडातिर पनि लागिरहेको छौँ। गाइस भर्खर चाहिँ हेटौँडा बजार पनि कटेर अगाडि आइरहेको थिएँ, मामाले धन्नै समातेको। अहिले त किन हो यो बाइक चलाउँदाखेरि के भन्छ अरे यो भिडियो बनाउनु पनि नपर्ने रहेछ, अनि धन्नैले मामाले भेट्यो। सो गाइस अब चाहिँ हामीहरूको बब्बाल ट्राभलिङहरू सुरु भएको छ। यहाँ हेर्न सक्नुहुनेछ पुरै आर्मीको यो के हो सिएरा। म पनि कुनै दिन यहाँ आउनेछु। यो त अस्ति नै मैले भिडियोमा हेर्दा त कत्रो ठुलो आएको थियो, अहिले त सानो पनि छ यार। ओइ खुट्टा भिज्यो मेरो, आची खुट्टा भिज्यो, खुट्टा पुरै भिज्यो गाइस। अब के गर्ने, खुट्टा पुरै भिज्यो, जुत्ता भिज्यो, खुट्टा भिज्यो, कपडा भिज्यो। अब गएर फेरि कपडा फेर्नुपर्छ। यस्तो तनाव छ, तनाव तनाव। तर गाइस साँच्ची भन्नुपर्छ होइन, बाटो चाहिँ यस्तो बबाल हो कि यहाँ हेर्न सक्नुहुनेछ बबाल बबाल झर्नाहरू। अनि झर्नाले यहाँनिर खुट्टा पनि लाग्छ। अनि देख्न सक्नुहुनेछ गाइस कस्तो बबाल बबाल नजारा पनि छ। उहाँले हेर्नु त झर्ना चाहिँ बबाल छ यार। सो हामीहरू चाहिँ हिँड्दा हिँड्दै 11 किलोमिटर पनि आइसकेको छ। अब कति 78 किलोमिटरमा काठमाडौँ यताबाट पुग्छ, 120 किलोमिटर यताबाट पुग्छ। हामी चाहिँ अब यतैबाट जानेवाला छौँ। हाम्रो यहाँ नेपालमा नि यस्तो सिस्टम चाहिँ रहेछ स्पिड चेकिङवाला। अहिले चाहिँ फेरि बाइकको बेरिङ गएर तनाव, अब बेरिङ बनाउन कति टाइम लाग्ने हो, बेरिङ बनाउनु पऱ्यो। अब बेरिङ गएर यहाँनिर तनाव भएर बसिरहेको हामीहरू चाहिँ। यो मास्कले चाहिँ पुरै त्यो के अरे लाइटहरू सबै मास्कले लिने, अनि त्यसपछि मुख चाहिँ पुरै कालो देख्दो रहेछ नि। मास्क लगाएको इफेक्ट चाहिँ यही रहेछ है। मास्क चाहिँ खोइ कालै ठिक हो, सेतो लगाएपछि यस्तो हुँदो रहेछ। सेतो मात्र पाएँ यहाँनिर, अब के गर्नु। यस्तै हो भैँसीको पुलतिर अब हामीहरू चाहिँ बाइक बनाउँदै बसिरहेको। अब चाहिँ गाइस यहीँनिर आधी घन्टा लाग्ला जस्तो छ बाइक बनाउँदा बनाउँदै। कति टाइम लाग्ने हो यार, छ्या झ्याउ लागिसक्यो यहाँ मान्छेलाई।
गियर हाल्नु भइहाल्यो नि, त्यसलाई छोड्नु।
ल यसलाई चाहिँ अब बेरिङमा त्यो के के गर्नुपर्ने गरेर सिधै हामीहरू चाहिँ लाग्दियौँ अब काठमाडौँतिर भैँसेबाट। यो मास्कले चाहिँ लास्टै डिस्टर्ब गर्यो मलाई, मेरो गोरो गोरो चिक्ना चिक्ना मुख पनि पुरै यो मास्कले गर्दा कालो देख्यो। अब चाहिँ बब्बाल बब्बाल नजारा देखिनेवाला छ होइन। अब चाहिँ नजारा हेर्दै हेर्दै हामीहरू पनि सिधै काठमाडौँतिर लाग्यौँ। बाटो चाहिँ लास्टै सानो हो कि यहाँनिर, छ्या। उताबाट गाडी आएको पनि थाहा नहुने मोडमा, अनि यताबाट गाडी आएको कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। फेरि बाटो त्यस्तै खराब रहेछ, यहाँ हेर्न सक्नुहुनेछ मेरो दर्शकवृन्द। ओहो हो, यस्तो बाटो त, तर भिर पहिरो आयो भने चाहिँ यो डल्लो खस्यो भने चाहिँ यहाँ बाटो पुरै प्याक भएर मान्छे पऱ्यो भने मान्छे नै सकिन्छ। ओहो के हो, चिप्लिन्छ क्या हो? यो ढुङ्गा हेर्नु नि, यो ढुङ्गा कस्तो झर्ला यार, यो त झऱ्यो भने खोला जाम हुन्छ। राइडर है राइडर, हामी मात्र हो, सबजना राइडर, हामी चाहिँ ड्राइभर। यस्तो नजारा देखाएको छ अहिले त, यस्तो नजारा यतातिर बस्ने मान्छेहरूलाई त स्वर्गमै बसेको जस्तो लाग्छ होला यार। कुनै दिन हामी पनि आउन पाउला नि यस्तो बाटोमा ट्रक चलाएर। यो चाहिँ हामीहरू निबुवाटार हो कि निबुवाटार आइपुग्यो। अब निबुवाटारबाट सिधै अगाडि जानेछौँ। ये देख रहे हो तुम लोग, यसा यत्रो दामी भ्यू कहिले देखेको छ? यतातिरको के अरे लोकलहरूलाई त कस्तो आनन्द हुन्छ होला यार, बिहान बिहान त्यतिकै फ्रेस हुन्छ होला यार यतातिरको मौसम देखेर। यस्ता नजारा मैले अभी तक नहीं देखा, किनभने भन्नाले म अहिले नदेखेको भन्नाले पनि पहिला पहिला जहिले जाँदाखेरि गाडीमा जान्थ्यो, अनि गाडीमा जाँदाखेरि चाहिँ यस्तो यो बाहिर जस्तो दामी दामी भ्यूहरू चाहिँ राम्रोसँग देख्न पाउँदैन थियो। यही साइड साइडको यस्तो यस्तो हेर्थ्यो, उता उता अलिअलि देख्थ्यो, बबाल बबाल रहेछ यार। फेरि त्यहाँ झर्नै जस्तो आउने के, ए फेरि यहाँ हुस्सु लागेर ओए के हो यो त स्वर्गमै आइपुग्यो जस्तो नि लागिरहेको छ यार। यस्तो फ्री भएको छ नि आज म कलेज पनि गएको छैन, यसरी घुमिरहेको छु होइन। आनन्द छ, आनन्द, मोज छ मलाई, मोज। टिकटकमा चाहिँ नभनौँ, हाम्रो गाउँतिर गयो भने चाहिँ यो भन्दा नि बबाल देख्न पाइन्छ। अब यहाँ फेरि तलतिर जाने। ओए होए, यताको पानीले चाहिँ मेरो खुट्टा सिट्टा सबै भिजाउन लागिसक्यो। अब के गर्नु गाइस, यस्तो मौसम देखेर फेरि भिजेको खुट्टा पनि तातो हुन्छ, तर बिहान चाहिँ चिसो भइसक्यो त जाडोले जाडो। हामी चाहिँ अहिले यस्तो दामी ठाउँमा आएर बसिसकेका छौँ। यस्तो बबाल छ कि ठाउँ, यस्तो बबाल छ कि होइन। लगाइ अब यस्तै हो पारा हाम्रो, यसरी घुम्ने बस्ने खाने काम छैन। अब यो कुन ठाउँ आइपुग्यो हामीहरू, ठाउँको नाम पनि थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। अब चाहिँ हामीहरू काठमाडौँतिर यहाँबाट सिधै जाने बेला छौँ। मैले उयो टिकटकतिर देखिरहेको हुन्थ्यो कि यस्तो खराब खराब बाटो होइन, कहाँको होला भन्ने हुन्थ्यो। अनि मान्छेहरू ब्लाङ ब्लुङ लड्थ्यो, कहाँनिर गएर लड्दो रहेछ मान्छेहरू, यस्तो बाटो त कहीँ नहोला जस्तो लाग्थ्यो। तर बल्ल पो थाहा भयो त, जतिको राम्रो चाहिँ बाटो काठमाडौँ जाँदाखेरि यो भ्यूहरू हुन्छ नि होइन, त्योभन्दा खतरा चाहिँ बाटो हुँदो रहेछ नि। यहाँ आएको यो खोलाले पुरै ढुङ्गै ढुङ्गा लिएर आउँछ यता त मान्छेहरूलाई। गाइस तपाईँहरूलाई काठमाडौँको बाटो उकालो लाग्छ भने चाहिँ त्यो कुरा सही है, एकदम उकालो छ एकदम। फेरि बबाल चाहिँ त्यस्तै बबाल छ। ओए के हो यो यार, टिपेर लानुपर्ने हो क्या हो भन्ने रे के मान्छेको कहाँ थियो। फेरि बजारको दर्शकवृन्दहरू कमेन्ट गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। अनि त्यसपछि के अरे सब्सक्राइब त गर्नु बिर्सिनै भएन नि फेरिको केटाकेटी हो। यस्तो छ केटा हो बाटो, यस्तो सानो पुल छ, तर गाडी चाहिँ यसरी आउनुपर्छ। अनि पुलै सानो भएपछि एक्सिडेन्ट त भइहाल्छ नि, फिक्स हो नि यार। लगाइ अहिले चाहिँ हामीहरू पुरै यो के अरे भीमफेदीको जङ्गलै जङ्गल जाँदैछौँ, तलतिर चाहिँ बबालै छ भ्यू। यस्तो दामी देखिरहेको छ भने कि यस्तो दामी यस्तो बबाल देख्ने ठाउँ मैले समातेन भने बाइकमा म चाहिँ लड्छ बरु भिडियो बनाउनुको चक्करमा। सो गाइस यस्तो बबाल बबाल ठाउँ आइसक्यो है देख्छ नि तपाईँहरू। ल हामीहरू चाहिँ अहिले टपमा पनि पुगेको छैन, टपमा नपुग्दाखेरि यस्तो भिरै भिड छ होइन। झन् टपमा पुगेपछि कस्तो होला भन्ने सोच्नै गाह्रो के। बादल त छुन्छ होला यार, मैले यसरी हातले यसरी। हामी चाहिँ चिसापानी गढी पनि कटेर मासतिर जाँदैछ, मासतिर। ओए धन्नै नजानेको अबुई कति चढ्यो हो। मेरो पछाडिको भ्यू हेर्न सक्नुहुनेछ मेरो दर्शक बिचहरू, बबाल बबाल छ। यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ। यो यतातिर घर हुने मान्छेहरू त स्वर्गमा बसेको जस्तो फिल आउँछ होला यार, यस्तो दामी दामी ठाउँ बस्न पाउँदाखेरि। अब के गर्नु, आफ्नो त भाग्यमा छैन, अब चौर बस्नु परेको छ हेटौँडातिर। यो पनि ठाउँ चाहिँ नराम्रो होइन, तर यो चाहिँ बबालै हो क्या। यो चाहिँ गर्मी महिनामा यतातिर चाहिँ जाडै नहुने रहेछ क्या, हेर्नु न त्यहाँ पुरै त्यो माथि माथि डाँडामा त यार कुहिरोले छेकेर त्यहाँ त उज्यालो पनि भएको छैन होला रहेछ नि, यतातिर नि राम्रो भएन। अब यस्तै छ। चिसापानी गढीको नजारा हेर केटा हो, गढीको नजारा यस्तो बवाल छ। हेटौँडा गढीमा त यतिको छैन, तर सिन्धुली गढीलाई चाहिँ टक्कर दिने छ है यताको यो गढीको, चिसापानी गढीको। दर्शक त्यहाँ हेर्नुहुन्छ कस्तो बबाल बबाल छ होइन। भ्यू चाहिँ हो कि यार, तर लभली छ कि भ्यू चाहिँ लभली छ। गाइस यो चाहिँ हामीहरूको ड्याम हो। यो ड्यामको नाम के हो अङ्कल? ए कुलेखान ड्याम हो यो। यसलाई कुलेखान ड्याम दिएको केटा हो। तिमीहरूको त अहिले चाहिँ पहिला पनि देखाएको थियो, तर अहिले चाहिँ अलिकति त्यो पुरै पानी झर्ने बेलामा देखेको छ होइन। अब यस्तै हो, कहिलेकाहीँ देख्छ तिमीहरूले पनि देख्छ बस्ती पछि। उहाँबाट चाहिँ खतरा झर्ना आइरहेको रहेछ। अब यो बाटो जाँदाखेरि हामीहरूले झर्ना पनि देख्ने छैन केटा हो। ल के मान्छे त पुरै टाँसिएर गइरहेको छ। ल केटा हो, कुलेखान ड्याम देख्यो तिमीहरूले हो? उहाँ हाइटीमा छ यार, देख्दै देख्दैन भने। अहिले मेरो यो उयो चिसो चिसो पानीले गर्दा के भयो होइन, लास्टै बिग्रिरह। अहिले चाहिँ फेरि यहाँनिर ब्रेकै नलाग्ने भएर बाइक फेरि रोकेर बस्नु परेको छ। अब यस्तो हो, कहिले के हुने कहिले के हुने यार केटा हो। यहाँ फेरि अब बाइक बनाउनु राख्यो, अब एकैछिन बस्ने, अनि त्यसपछि उता गएर अनि खाजा खानुपर्छ कि, भोक चाहिँ लागिसक्यो लास्टै होइन। अब खाजा पनि खानुपर्छ, अनि त्यसपछि सिधै काठमाडौँतिर काहीँ नरोकिकन सिधै जानुपर्छ अब काठमाडौँतिर हामीहरू चाहिँ। ल अब चाहिँ सिधै बाइक बनाऊँ पहिला सुरुमा, त्यसपछि खाजा खान जाऊँ, अनि त्यसपछि सिधै काठमाडौँतिर पुग्नेछौँ है त। फाइनली अब बाइक पनि बनायो, अब सिधै हामीहरू खाजा खाने ठाउँतिर जाने बेला छौँ। खाजा पनि खानु पऱ्यो, भोक पनि लागेको छ। यस्तो छ यो कुलेखान ड्याम, तिमीहरूलाई म सब सबै यहाँ अब मोबाइल धर्ने यहाँ पुरै ढुङ्गै ढुङ्गा तलतिर कस्तो ढुङ्गा हो यो। अनि उहाँ यहाँ ड्याम चाहिँ त्यहाँ छ, कस्तो यहाँ चाहिँ पानी जम्ने ठाउँ पनि रहेछ होइन। ड्याम चाहिँ यत्रो रहेछ उ ल केटा ल, ड्यामको ढोका चाहिँ खुल्ला तर पानी चाहिँ निस्केको छैन। तर यहाँ बाटोमा चाहिँ पानी यस्तो रहेछ नि होइन। कार पनि आइरहेछ अगाडिबाट, हिलै हिलो चाहिँ बाटो चाहिँ लास्टै खराब। अनि उहाँ माथि देखिरहनु त्यो चाहिँ त्यो यत्रो डब्बा जस्तो चाहिँ त्यो पहिला पहिला मान्छेहरू स्कुल जानको लागि चल्ने त्यो भइहाल्यो। यति माथि कसरी हाल्यो होला भन्ने छ कि। ल अब चाहिँ खाजा खाने ठाउँमा पनि आइपुग्यो, चट्ट लगाएर खाजा पनि खाऊँ। कुलाखान ड्याम उहाँ माथि छ होइन। हामीहरू चाहिँ यहाँ खाजा खानलाई उत्र्यौँ। अब खाजा खानुपर्छ गएर। खाजा खाने बेला चाहिँ डिस्टर्ब हुनु हुँदैन भनेर भिडियो बनाएन। अब चाहिँ यहाँबाट फेरि खाजा खाएर हामीहरू सबैजना चल्दिन लागेको छौँ होइन केटा हो। अब सिधै अब कतै नरहेकन सिधै काठमाडौँतिरको बाटो। ल केटा हो, झर्ना आएर झर्ना यस्तो बबाल हो झर्ना त यार। यस्तो ठाउँमा तिमीहरू नुहाउनु आउनु भएको भए के गर्थ्यो होला यार। म त बबाल मक्क पर्थ्यो यार। त्यही त झर्ना अगाडि ल गाडी के भएको यो सिधै गएर हान्दैछ त यार यो त। मान्छे के भयो, मान्छे केही भएन त्यतिमा केही पनि हुँदैन। अनि यहाँ यो के हो, यो त पाइपबाट पानी झरेको छ त नुहाउनको लागि। टेक्नोलोजी हो यो, टेक्नोलोजी। ल गाइस अहिले चाहिँ हामीहरू पुरै डाँडामा आइसक्यो। डाँडामा पुरै फ्रेस छ हावा चाहिँ होइन। मास्क लगाएको भएर हावा चाहिँ अलिकति पासेन भन्ने रे कि, जस्ट जोकिङ होइन। बबाल छ बबाल ठाउँ चाहिँ। यहाँबाट झन् यस्तो दामी दामी भेट्छ केटा। यहाँ त के हो केटा, हामीहरूले त यहाँ पुरै हिजोले नै हामीलाई छोइरहेको छ त, यस्तो छ हो यी जाडोले यहाँनिर मर्नु कि बाँच्नु गराउँछ जस्तो छ यहाँ। केटा हो दक्षिणकाली मन्दिर आइपुग्यो है। दक्षिणकाली मन्दिर हामीहरू चाहिँ ल के अरे यो फर्पिङको दक्षिणकाली मन्दिर पनि आइपुग्यो फर्पिङको। अब माथितिर अझै माथि जाने बेला छ। काठमाडौँ त छिरिसकेँ म, अब फर्पिङबाट अझै माथितिर गएर काठमाडौँको सहरमा पुग्नेछौँ हामीहरू। सहरबाट धरातिर हामीहरूको जानुपर्ने काम छ अफिस, अब त्यतैतिर जानेछौँ। ल फाइनली हामीहरू चाहिँ काठमाडौँको यो सिटीमा नै आइसकेको छौँ। हेर्न चाहनुहुन्छ भने ल हेर्न सक्नुहुनेछ है। यो रहेछ काठमाडौँको सिटी होइन। अब यहाँबाट अझै अगाडि गइसकेपछि चाहिँ चट्ट लगाएर हामीहरू उता के भन्छ अरे यो काठमाडौँको, ओए यहाँ त के हो यार, खोला पो रहेछ त, कस्तो दामीको। यहाँ हेर न केटा हो है, ल कत्रो खोला छ यार। न आवाजले मात्र थाहा भएको, देख्दै देखाएन भने। यहाँ चाहिँ यस्तो भिड छ अहिले, ल्याम्मा गएर लड्यो भने चाहिँ सिधै खोलामा पुग्छ। यहाँ त फेरि घुम्न आएको मान्छेको रेस्टिङ पिस भयो भने अर्को तनाव पर्छ। त्यसैले म तलतिर हेर्दिनँ भन्नाले हल्का हल्की सर्दिनँ। अब यतातिर काठमाडौँ भइहाल्यो पुरै, त्यो काठमाडौँ भ्यालीमा नै आइसक्यो होइन हामीहरू यो पुरै। त्यहाँ हेर्न सक्नुहुन्छ पुरै खोलाको हल्का हल्का उ त देखिरहनु भयो होला केटाहरूले। ल के हो यो पुरै यार, यो चाहिँ काले आएर डौडा हो यसरी। तर हामी नि तुफानै आउँदा यस्तो विधि चाहिँ गरेको थिएन। ल बबाल छ केटा, बबालै यस्तो दामी भ्यूमा। हजुर ए ए त्यस्तो पो। दर्शकवृन्दहरू हामीहरू चाहिँ काठमाडौँको यो मेन रोडमा पनि आइसक्यो। पहिला भन्दा चाहिँ एकदम सफा गरेको रहेछ होइन। पहिलाको अनुसार चाहिँ यहाँबाट अझ अगाडि जानुपर्छ हामीहरू। अगाडि गएर त्यो मेन पावरतिर पुग्नुपर्ने छ। बाटो नि ठुलो छ यार तर यहाँको होइन। सो गाइज अहिले चाहिँ हामीहरू कलङ्कीबाट सिधै निस्केर अब मेन पावरतिर पनि लाग्न लागेको होइन। अब चट्ट लगाएर मेन पावरतिर जान्छौँ। अब सिधै मेन पावरमा पुगेपछि है त। अब मेरो यो भिडियोमा चाहिँ हेटौँडाबाट काठमाडौँबाट कतिको सपोर्ट आउँछ हेर्नुपर्छ है। अब हेरौँ कतिजनाले सपोर्ट गर्दो रहेछन् भनेर, त्यही अनुसारको अबदेखि भ्लगहरू पनि त्यही अनुसारको हाल्छु। सपोर्ट चाहिँ राम्रो आयो भने भ्लगहरू चाहिँ राम्रो राम्रो हुनेछ। अब जे भए नि बनाउनु त बनाउँछु, अब राम्रो लाग्छ लाग्दैन त्यो भ्युवर्सहरूको हातमा हो भन्ने कि होइन। अब केही छैन, बनाउने छु, बनाउँछु। अब त्यति हो कि सपोर्ट चाहिँ गरौँ न होइन। ल गाइज अहिले चाहिँ हामीहरू काठमाडौँको जाममा परेको अवस्था। अब चाहिँ के अरे यो त्यहाँ ठाउँ थाहा नभएर यस्तो चट्ट लगाएर म्याप हेर्दै हामीहरू चाहिँ जान लागेको छौँ। अब जाममा पऱ्यो, अब कति टाइम यहाँनिर कुराउने हो जाममा।
ल दर्शकबिन, हामीहरू चाहिँ चट्ट लाएर सबै काम सकेर अब के अरे यो स्वयम्भू र बौद्ध घुम्नलाई चल्दिएको होइन। अब भोलिसम्म नबस्ने भन्ने कुरा पनि सुनियो, त्यसैले अब आजै हामीहरू सबै सकेर अनि घरतिर जानेवाला छौँ। अहिलेको लागि चाहिँ हामीहरू सुरुमा स्वयम्भूतिर चल्दिएको होइन। अब सिधै यत्रो जामबाट सिधै स्वयम्भूमा पुगेपछि है त। अहिले चाहिँ हामीहरू स्वयम्भूतिर पनि आइसक्यौँ होइन। चट्ट लगाएर यो चाहिँ माथि स्वयम्भू भइहाल्यो। अब चाहिँ पहिला सुरुमा चाहिँ यो पुरै घुम्न लागेको होइन केटा हो। ल अब चाहिँ यो घुम्न जानु। पोहोर आउँदाखेरि चाहिँ, पहिला आउँदाखेरि चाहिँ यो उल्टो घुमाएको थियो क्या हामीहरूले, उताबाट घुमेर चाहिँ आएको थियो। तर योपालि चाहिँ अब यताबाट गइरहेको छौँ। अब बिग्रेको कुरा सुधारिहाल्यो नि। अब सिधै माथि जानुपर्छ, माथि गएर यसो हेरौँ न के के रहेछ, कस्तो कस्तो छ भनेर। ए मेरो साथी पनि रहेछ यार यहाँनिर।
तिम्रो साथी
ल ल कहाँ?
तिम्रो साथी यहाँ बाबु
ए उ यहाँ चाहिँ रहेछ कि मेरो साथी। ल ए
मोबाइल पनि चल्दैन, मोबाइल लिएर जान्छ नि, थाहा छैन 40,000 पुग्ला।
मेरो मोबाइल चाहिँ लिएर गयो भने अहिले साथीले, तिमीहरू साथीहरू त, तर मेरो साथीहरू यार। अब एकचोटि माथि जानु पऱ्यो क्या, माथि जाने, माथि गएर हेर्नु पऱ्यो के के छ भनेर। यहाँ चाहिँ यस्तो दामी दामी ठाउँ रहेछ होइन। ल सोचेको पनि थिएन कि मैले यस्तो बवाल हुन्छ भनेर त्यहाँ। तर पहिला आउँदाखेरि यतिको चाहिँ थिएन, अहिले चाहिँ यहाँनिर धेरै यो झन्डाहरू अनि त्यसपछि अरू नि धेरै चिजहरू थपेको रहेछ। पहिला आउँदा चाहिँ यस्तो केही पनि थिएन। अब यस्तो घुमाउँदै जाने, त्यतैबाट माथि चढेको भए सजिलो हुन्थ्यो। अब यतापट्टि आइसकेपछि अब वहाँबाट पुगेर अनि वहाँबाट अनि उक्लेर त्यसपछि माथि जानुपर्छ। माथि गएर अनि के के छ हेर्ने, घुम्ने, अनि यसो केही सामानहरू किन्नु पर्ला होइन। घरबाट पैसा पनि लिएर आएको छ, केही सामान किन्नुपर्छ नि त। हेर न केटा, त्यहाँ हेर त हौ, कस्तो हो यो त, के हो त्यो पुरै के अरे ऊ छ त, के भन्छ अरे यो पुरानो पुरानो त बिल्डिङ जस्तो छ। त्यो मेरो साथीहरू कोही पनि भेट्दैन यार। अघि नै त कति धेरै थियो, अहिले त एउटै छैन, कता गएर बस्यो? म आयो भनेर लुक्यो क्या हो। अब मेरो साथीहरू यस्तरी लुक्छ यार म आएको छ भनेर। झन् मैले खोज्दै खोज्दै हिँडिरहेको छु म चाहिँ भने कोही पनि भेट्दैन यार। अब यहाँबाट माथितिर जान लागेको छौँ हामीहरू, हेर्न सक्नुहुनेछ है। अब माथि जे पनि हुनसक्छ। के हो, काठ काटेर आएको जस्तो छ। यहाँबाट माथि गएर मन्दिर पुग्छ जस्तो चाहिँ अलिकति लाग्दैन, त्यही पनि जाउँ गएर हेरौँ, पुग्यो भने त पुगिहाल्यो। खै पुग्छ कि पुग्दैन? उताबाट नि एउटा बाटो आइरहेको छ, सायद पुग्ला है, पुग्छ जस्तो छ। अब माथि गएर भेट्ने केटा, माथि गएर भेट्ने। कस्तो मजाले बस्यो हो, यिनीहरूलाई लगाएर छ गर्मी त यार,
हेरे अब त्यो पौडी खेल्न जान्छ।
फुत्रुका हाम फाल्छ होला अब।
ओ हेरे हेरे, ओ गयो गयो, ओ तान्न खोजेँ के आऊ भनेर उस तान्यो, ओ त्यहाँबाट आऊ भनेर देखायो क्या।
ल बल्ल बल्ल हामीहरू स्वयम्भू चाहिँ आइपुग्यो होइन, स्वयम्भू पनि आइपुग्यो। अब योभन्दा माथि पनि जान बाँकी छ। यहाँ चाहिँ तलको चाहिँ हल्का सानो सानो नै रहेछ, माथि चाहिँ अर्को ठुलो छ, त्यो ठुलो बाटोमा जानु पऱ्यो अब हामीहरू। त्यहाँ जानको लागि चाहिँ यहाँबाट जाने। यहाँ पानी, अघि नैको बाँदरले पौडी खेलेको चाहिँ बबाल लाग्यो, त्यस्तै त मलाई पनि आउँदैन थियो, मेरो साथीहरूले खेल्छ भने मलाई थाहा छ कि। माथि चाहिँ यस्तो बबाल बबाल रहेछ होइन, के किन्ने भइरहेछ, सबै किनिदिउँ क्या हो, सबै किनिदिउँ म। के चाहियो तपाईँलाई? के चाहियो भने सबै किनिदिउँ। पैसा त फेरि टन्नै लिएर आएको त मैले,
सबै किन्ने पैसा बाहिर पैसा तिर्ने कि
ब्यागभरि पैसै पैसा।
खैरे सुन्नु खैरे बाँच्नु
ओहो हाम्रो खैरेजी, खैरे दाई कस्तो हो यार, लास्टै अल्छी। अब अगाडि गएपछि चाहिँ चट्ट लगाएर ठुलो स्वयम्भू भेट्छ होइन, कतापट्टि यतै जस्तो लाग्यो। बबाल छ यार ठाउँ त, लोद भयो थियो नआएको, पछि आउँदाखेरि त अहिले त यस खुल्ला छ कि खुल्ला।
यार। ओ यता यता होइन, यता होइन, यता चाहिँ रहेछ। ल यो हाम्रो स्वयम्भू देश यही हो। ल यहाँबाट उता उताबाट अनि अलि उता गएपछि चाहिँ पुरै काठमाडौँ बजारै देख्छ। त्यो चाहिँ अहिले जानिन्छु म। ठुलो छ यार अहिले त, यो भत्काएको भन्ने सुनेको त मैले। यहाँनिर यहाँ खिचेको फोटो चाहिँ सबको भाइरल भइरहेछ। हाम्रो नि होला नि खिच्यो भने कम ठुलो छ यो। आमामा म सबै घुमिदिन्छु है एक राउन्ड। कतापट्टिबाट घुम्छ? यताबाट घुम्छ कि यताबाट घुम्छ? यतैबाट घुम्छ होइन, यताबाट पुरै घुम्छ है। म पहिला सानो हुँदाखेरि आएको थिएँ यो बाटो, ए यो बाटो भन्नाले यो ठाउँ सानो भन्नाले पहिला न पहिला आएको थियो होइन। अनि यहाँभित्र गएर दियो पनि बालेको थियो, त्यो कति धेरै दियो बत्ती बाल्नुपर्ने हुँदो रहेछ, त्यो पनि बालेको थियो। अनि अहिले त धेरै भयो नआएको पनि धेरै भयो, अनि त्यसपछि नबालेको पनि धेरै। त्यो चाहिँ भित्र चाहिँ दामी छ कि केटा हो, यही हो काठमाडौँ हाम्रो। ल यत्रो छ होइन, तिमीहरूलाई धरहरा हेर्ने हो, धरहरा कहाँ खोज्छौ कि तिमीहरू धरहरा? पक्कै उहाँ आऊ। यो भयो धरहरा, क्यामेरा यस्तो छ होइन केटा हो, राम्रो छ। ल यो भयो धरहरा। स्वयम्भू पनि आइपुग्यो चट्ट लगाएर आजको। अब यहाँनिर केही सामानहरू यसो चट्ट किन्नु पऱ्यो कि। ल सबै घुमेर सकिसक्यो, अब त सिधै घर जाने। अब घर जाने भन्नाले पहिला खाना खान जाने होइन, पहिला भात खान जाऊँ।
खाना खाने अनि तल झरौँ न।
स्वयम्भू पनि अब चाहिँ तलतिर जाने चट्ट लगाएर। ल दर्शकबिन उहाँ स्वयम्भू भइहाल्यो। स्वयम्भू घुमेर हामीहरू घरतिर पनि चलिसक्यौँ। अब चाहिँ सिधै तलतिर जाने। अब हेरौँ बाटोमा केही चिज मन पऱ्यो भने किन्नुपर्छ, नत्र भए चाहिँ खाना खान जाने। पहिला लास्टै भोक लागिसक्यो। पहिला चाहिँ चट्ट हामीहरू सबैजना होटेलमा गएर भात खान्छौँ, त्योभन्दा अगाडि चाहिँ अब हेरौँ बाटोमा केही किन्छ किन्दैन, किन्यो भने चाहिँ भिडियो हालिहाल्छ नि।
जताबाट घुम्यो त्यही आउँछ।
10 चोटि एउटै ठाउँमा घुमिसक्यो, तर एउटै ठाउँ के अघि पनि यहीँ अहिले पनि यहीँ। ल कति घुम्नु हो एउटै ठाउँ भन्नाले के रे यो उयो भइसक्यो, हामीहरू हराइसक्यो हामीहरू। अब तल कताबाट ओर्लिने थाहा छैन, फेरि माथि डाँडा पुग्ने,
माथि डाँडाबाट
खानु फेरि झर्ने।
अब फेरि माथि डाँडा पुगेर उत्रेर कता कता जानुपर्छ, कता कता जानु।
हेलो माथि
कतिचोटि घुम्यो यो बाटो हामीहरू, लोत घुमिसक्यो यार। हराएको हरायो, अघिदेखि हराएको, यहाँबाट गएपछि हुन्छ भन्यो, फेरि उता फेरि यहीँ आयो।
हो त माथि कहाँ होइन शौचालयबाट माथि।
जसरी जसरी पनि यहीँ आयो क्या हामीहरू। अब कता जाने भन्ने भयो, अब कता जाने?
यहाँ त उयो तल झरेर जाने।
उता आउट लेखाएको छ यहाँ, आउट लेखाएको तिमीहरू हो कि?
अब जाउँ, अब बाटो खोज्दै खोज्दै जाउँ। लगाइ हामीहरू चाहिँ अब घरतिर पनि चल्दैन होइन। अब यसरी त भिडियो लास्टै लामो भइसक्यो। अब भ्लग अब घर जानुभन्दा नि सुरुमा चाहिँ अब खाना खान जानु पऱ्यो, लास्टै भोक पनि लागिसक्यो। त्यसैले अब सुरुमा चाहिँ खाना खान जाउँ, त्यसपछि हामीहरू घरतिर जान्छौँ। घरबाट आएको त भ्लग देखिसक्नु भयो होला, यहाँसम्म हेर्नु भएको भए। अब घरतिर गएको चाहिँ फेरि हाल्दाखेरि झन् लामो हुन्छ, त्यसैले अब अर्को लङ भ्लगमा भेटौँला। त्यसैको लागि चाहिँ अब चाहिँ मिनी भ्लग चाहिँ डेली आउनेवाला छ, त्यसैले फलो र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। ल टाटा बाई बाई गाइज।